खाप्याङसा खाप्याङसा भिडियो हाल्नु भएको छ कि। अनि किन त्यो लु देमाले देखाउनु भएको त भएन। तिमीलाई क्या भ्लगमा क्या साउनी जस्तै, तपाईँको साउनी जस्तै लाग्यो तपाईँको।
बहिनीको एकदमै हामी चाहिँ फ्यान है। बहिनीको कन्टेन्ट हेरेर हामीले एकदमै हाम्रो दिन नै तपाईँकैबाट स्टार्ट हुन्छ।
हाम्रो नेपाली सोसाइटीमा लौरे भनिसके पछाडि नि यस्तो डेन्जर प्रायोरिटी। फेरि हाङलाई कुर्नु भने पछाडि चाहिँ मेरो चाकमा पिलो आएको जत्तिकै हुन्छ। हजुरहरू त कस्तो कुर्नुहुन्छ क्या भनेर। तर म त्यो कुरामा त मान्दिनँ नि, टेर्दिनँ क्या, यो कुरामा चाहिँ अटेरी नै छु। किन भन्दाखेरि यो कत्रो हो, फर्स्ट टाइम देखेको यत्रो बनाना। अम्बो, भोलिदेखि आऊ है जिम।
भोलिदेखि आउँछु प्लिज।
ल बाई बाई। नगर्नु न। लु है गाइज, यहाँ मेरो देमालाई पनि भेटेँ कति पछाडि, कति पछाडि भन्दा पनि कति पछाडि पनि होइन देमा।
कति पछाडि होइन हौ, 2 महिना पनि भएको छैन।
छ्या, अझै भएको छैन है। सानी आउनु न यहाँ अनि।
नि लै लै।
नि लै लै भनेर मैले भनेको कि त्यो खाप्याङसा खाप्याङसा भिडियो हाल्नु भएको छ कि, अनि किन त्यो रोको भिडियो चाहिँ हाल्नु भएको भनेर मैले भनेको नि।
नि लै लै,
हो, तर आमाको मुख हेर्ने दिनमा अरे याद आयो अरे कि आमाको, अनि त्यो भिडियो बनाउनु भएको रहेछ, अनि हाल्नु भएको रहेछ क्या।
को चाहिँ? क्या हालिराख्नु होइन?
त्यही त, ऊ देमा बिन्दास, फेरि देमा यता बिन्दास, सानी यता छुट्टै।
आफ्नो आफ्नो
आफ्नो आफ्नो, तर मनको कुरा कसलाई के थाहा होइन।
मनको व्यथा, मेरो बेथा तँलाई के थाहा भनेर।
लु, आज अलिकति हतारमा मेरो देमा र सानीसँग अलिकति भिडियो गरेको कि यहाँ मेमोरिज। लु, गएको ल, बाई बाई, बाई सानी, बाई देमा।
बाई।
अस्ति पूर्ण दाजु त पुकुल भन्छ ल।
ए, अनि आउँदैछ भन्दै थियो त, फेरि आएन।
अनि त्यति बेला बर्थडेमा माथि गएको थिएँ क्या, अनि त्यस पछाडि आउनु नै पाइनँ, पानी परेर झरीले झन्डै। बाई देमा। सानी गएको है। बाई बाई। हुन्छ।
Bye, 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 bye.
बिन्दास छुट्टै छ यहाँ। उयो गर्नु न, यो हालिदिनु त यहाँ त्यहाँभित्र। अनि स्कुटर खै, म स्कुटरमा जान्छु नि त।
त्यहाँ हो विशाल दाइकोमा भन न।
ए, यो आइप्याड यतिकै बाहिरै छोड्नु उसो भए। त्यहीँ जाने होइन हामी आत्मारञ्जन?
होइन, बास्केटबल कोर्ट। म त उतै उतै बास्केटबल खेल्नु गएको हो नि त।
अनि के अरे त्यो गाडी चाहिँ उहाँ छोड्नुहुन्छ?
कस्तो नबुझेको, यो गाडी लान्छ कि त्यो गाडी म चलाउँछु क्या।
अनि विशाल दाइलाई चाहिँ?
चाहिँ तिमीलाई स्कुटरमा पुऱ्याइदिन्छ अनि।
ए, अँ। ल, ल, ल। कुरा पनि बुझ्दैन।
को चाहिँ बुझ्दैन तेरीमा।
तेरीमा झन् हाला नगर्नु। खै दादा, खै उयो स्कुटरको चाबी दिनु न। लु, यहाँ रहेछ है, अब जानु पर्यो। सँगसँग। खाट आउने, खाट आउने। ल, ल। अस्ति देमा म लडेको स्कुटरमा।
अन्त किन?
यही स्कुटरमा।
किन लडेको त?
लडेको यहाँ समाइदिनु न देमा।
नलड्नु भनेको झन्। ल, ल, ल।
लु, देमाले देखाउनु भएको त भएन होला। लु, अब चाहिँ साँच्चीकै बाई बाई ल, राम्रोसँग बस्नु। ल।
भयो नि देखाएको।
भएको भयो। अच्छा। गाइज, म यस्तो रहेछ, अघि मैले कुरा बुझेको थिइनँ कि, बुझ्नु त बुझेको थिएँ। हाङको गाडी गेस्ट आउनु भएको छ, उहाँहरूलाई चाहिएको अरे होइन, अनि उहाँहरूले लानुहुन्छ अरे। अनि विशाल दादाको गाडी चाहिँ हाङले उयो गर्नुहुन्छ अरे। अनि त्यस पछाडि यो स्कुटरमा चाहिँ दादाले मलाई पुऱ्याइदिनुहुन्छ अरे, अनि दादा आउनुहुन्छ अरे। हाम्रो सन्दीप दादाको घर यहीँ हो नि। आँपै आँप छ सन्दीप दादाको घरमा त।
कस्तो घाम परेको।
देखिँदैन क्या, यतापट्टिबाट देखिँदैन। यहाँ हो दादाको घर। आँपै आँप छ। अघि क्याफेमा पनि आएको उयो ल्याइदिनु भएको छ, आँप ल्याइदिनु भएको छ पो त। ओ, वेदर कस्तो दामी। म त ऊ माथि विजयपुरको डाँडातिर पो जानु पर्यो।
यस्तो हेर न बादल क्या, सफा।
अन्त नि विजयपुरको डाँडामा जानु पर्यो माथि। अनि त्यस पछाडि भरे त्यतैबाट जिम आउनु पर्यो क्या। जिम आउनुहुन्छ नि होइन? आउनु है।
हामी आउँछौँ।
मैले चाहिँ आज त सेवा नमस्ते पनि भनिनँ रहेछु। सेवा नमस्ते गाइज, म उता हाङकोमा गएको थिएँ। अनि त्यस पछाडि देमा हुनुहुन्थ्यो, सानी हुनुहुन्थ्यो, अनि बोल्यौँ, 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 अनि भ्लग चाहिँ भरे पो स्टार्ट गरेँ। भ्लग गर्नै बिर्सी पठाउँछु क्या यसरी भेटेको बेला। आजकल त झन् मेरो दिमाग घरिघरि त यस्तो एब्सेन्ट माइन्डेड भएको छु जस्तो लाग्छ कि त्यो भ्लगको यादै हुँदैन क्या। बोलेको बोले, त्यहीँ बोलेको बोले। तर everything is not content plus सबै कुरा हुनु त देखाउँदिनँ नै थिएँ पहिल्यैदेखि, तर पनि अलिअलि यस्तो गुड मोमेन्टहरू त क्याप्चर गर्थेँ नि त। आफ्नै धुनमा गफ गरेको गरेँ, गरेको गरेँ। अब कहिले म चाहिँ गाडी सिक्नु हौ दादा?
कसले सिक्छ?
हजुर?
तिमीले, तिमीसँग बेसिक नलेज पनि छैन। ड्राइभिङ स्कुल चाहिँ एकलट जानै पर्छ हाङमा।
अनि मात्रै दाइले पर्फेक्ट बनाउने काम गर्छ।
लाइफ बोय, लाइफ बोय। अनि हाङले त जानु भएन त अनि?
उसले सिकेको थियो नि त अलिअलि आउँछ।
हजुरले त सिकाउनु भएको नि।
होइन, मैले चाहिँ ऊ थोरै थियो अनि पर्फेक्ट चाहिँ मैले बनाएको।
पर्फेक्ट बनाउनु भयो, ओके, ठिक छ, त्यो पनि हो।
किन बेसिक कुराहरू तिमीले धेरै सिक्न छ क्या हामीमा।
मलाई त केही नै थाहा छैन नि अहिलेसम्म, एउटा क्लास त गएको छैन। ड्राइभिङ क्लास त जानुपर्छ साँच्ची भनेको।
त्यही भएर तिमीलाई क्लास लिनु जरुरी छ।
है, क्लास बिना त फेरि यत्तिकै जान्ने छु भनेर त गर्नु हुँदैन। गाडी जस्तो कुरा अस्ति पनि कतिजना डराइराख्नु भएको थियो।
अनि तिमी 15 दिन जतिको क्लास लियो भने
तर यति चाहिँ छ कि त्यो ओभर कन्फिडेन्ट चाहिँ भएको होइन। केही कुरा सिक्नु मन लगाएर सिक्नु खोज्यो भने चाहिँ अलिकति छिट्टो आइरहेको हुन्छ। तर कुनै कुरा मलाई इन्ट्रेस्टै छैन भने मलाई त्यो कुरै आउँदैन क्या। अब एकदम मन लगाएर जबदेखि इन्ट्रेस्ट हुन्छ अनि मात्र सिक्नु जान्छु भनेर सोचेको छु क्या। म त यत्तिकै वाइयातमा गऱ्यो भने अरूको लागि गरिदिएको जस्तो हुन्छ कि, त्यही भएर। खै हौ दादा, अनि हाङ त आउनु भएन त। म त फेरि हाङलाई कुर्नु भने पछाडि चाहिँ मेरो चाकमा पिलो आएको जत्तिकै हुन्छ। हजुरहरू त कस्तो कुर्नुहुन्छ क्या। म त पहिला पहिला चाहिँ अब मैले अरू दाजुभाइहरूलाई पनि त्यस्तो साह्रो चिनजान भएको थिएन, क्लोज थिएन नि त। अनि हाङै चाहिन्थ्यो, हाङ कहाँ हुनुहुन्छ जाउँ न। अनि विशाल दादा त्यस पछाडि पछि हाङको थ्रुबाट नै दादासँग यसरी कनेक्ट भएको। अनि निना पनि एनी टाइम हुन्थ्यो, तर पनि हाङ कहाँ हो जाउँ, पर्खिँदा पर्खिँदा अहिले त आफ्नै धुनमा चलिदिन्छु। जो दाजुभाइहरूलाई भने अब स्कुटर बाइक भए पछाडि त लिन आउनु न भनेपछि आइहाल्नुहुन्छ होइन। अहिले त आफ्नै आमामामा, पहिला त पहिला जस्तै भएको भए अहिले म पर्खेको पर्खे हुन्थ्यो।
तिमी अनि स्कुटी किन्ने कि किन्दैन वहाँ सोलिङ्गामा?
हजुर, स्कुटर त लिनुपर्छ होला नि दादा, अनि स्कुटर बिना त नि जिन्दगी त बेहाल छ त है।
यता लिन्छ कि उता लिन्छ?
कता लिनु?
तिमी कहाँ धेर समय बित्छ त्यहीँ ल्याऊ।
उता,
त्यो भने उतै ल्याऊ।
उताबाट यता ल्याउँछु नि, के भयो त?
आवश्यक पर्दा चलाएरै आइदिने क्या।
अँ, मेरो पनि गाडी भएको भए यस्तै, तर यस्तो गाडी किन्दिनँ नि म।
कस्तो किन्छौ? कार किन्ने?
4x4 कस्तो मनपर्छ मलाई त, ओभर फ्यान हो म त, ओभर फ्यान हो म त।
ए ट्रकबाट?
मलाई चाहिने इम्पोर्टेन्ट कुरा छ कि छैन यार गाडीमा?
तपाईँलाई चाहिने इम्पोर्टेन्ट कुरा
मेरो
चाहिने जो जिन्दगानीमा। ऊ त्यो कपाल कसको?
त्यो गौलीको लागि हो।
त्यो मेरो हो, मेरो हो।
ए गौ, ल बाई बाई। नभन न, कस्तो यस्तो इरिटेटिङ हुनुहुन्छ नि, यस्तो इरिटेटिङ हुनुहुन्छ नि, चुप ला।
चलाउँछ चलाउँछ। यो गाउँलीलाई दिने रे हौ।
ल जाउँ हामी।
ए चाबी ल्याउँ।
भरे जिम आउनुहुन्छ कि हुन्न? जिम त गरिसकिस् त भाइ, जिम त गरिसकिस् त।
जिम गरिसकेँ।
म त माथि विजयपुरको डाँडातिर पो जानु पर्यो, आज त वेदर दामी छ। ल गाइज, हामी चाहिँ आज हाम्रो जुम्बा क्लास स्किप भइहाल्यो मेरो र आशिकाको। अब हामी जान्छौँ कता?
सेल्फी रोड
सेल्फी रोड, माथि विजयपुरको डाँडातिर जानु पऱ्यो, चप सप खानु पऱ्यो, अनि फेरि आएर जिममा त्यो क्यालोरिज बर्न गर्नु पऱ्यो मजाले। जिम नगरेको म कति दिन भइसक्यो, अब त केयरलेस भएछु त्यो हुन्छ नि। तर सबैले अब भयो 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 भन्नु थाल्यो नि त, हुन पनि साँच्चीकै ओभरै उयो भइसक्यो नि त कि फिट। अनि त्यही भएर अब खाने अनि आउने, तर क्यालोरिज बर्न गर्ने। Let's go. आइपुग्यौँ हामी विजयपुरको डाँडामा। पहिला त यहाँ आलुचपहरू, तर अहिले गर्मीमा त उयो हौ, आलुचप पनि पाउँदैन हौ, कसले खान्छ र यस्तो गर्मीमा भने, जाडोमा पो खानु मजा आउँछ त।
दामी देखेको नि।
के खाने? चटपटे खाने कि उयो खाने, पानीपुरी खाने?
के खानु?
के खानु मन छ
मलाई त त्यस्तो केही खानु मन छैन। जे भए पनि।
तिमीलाई? क्या भ्लगमा क्या साउनी जस्तै, तपाईँको साउनी जस्तै लाग्यो तपाईँको बहिनी त भन्दै भन्थ्यो नि ऊ र हाम्रो आशिका र साउनी चाहिँ यसरी क्या डेस्टिनी है, कहाँबाट कहाँ।
ए हो क्या?
पहिला यो डान्स क्लास सानोमा हुँदाखेरि सँगै गएको रहेछ, खै के फ्युजन डान्स के के भनेर भन्यो, अँ खै के थियो अरे होइन।
मैले पो भनेको थिएँ नि तपाईँलाई फङ्क फ्युजन के के।
पहिला नै तिमी पनि सानो थियो अरे, अब अहिले त भर्खर 23 त पुग्दैछौ, अनि साउनी पनि सानो थियो अरे, अनि त्यसले पो भन्दै थियो क्या। खानु त त्यस्तो मन छैन, तर पनि के चटपटे खाम है, यसो बसेर खाम है, कन्याइमा गऔँ न।
मैले नि वहीँ हो हुन्छ।
अनि मैले ड्रोन त ल्याउनु त लिएको छु कि गाइस, तर हस् सुक्खा अलिकति यस्तो छ हौ वेदरै, यस्तो दामी त दामी छ कि, तर पनि देखिँदैन होला हौ अहिले त उयसले क्या। ल गाइस, हाम्रो चटपटे आयो, अब चटपटे खाँदै सनसेट हेर्ने आउन। खै यो कहाँ राख्यौ? ए SD card. मिठो भयो।
पेट चाहिँ जान्छ होला।
साह्रो राम्रो हो मेरो बहिनी र मेरो साथीहरू र मेरो बहिनीहरू हुन्छ नि, सबै राम्रै छ क्या, कोही पनि नराम्री छैन।
सबै नै राम्रै भयो।
त्यो चाहिँ सुन्न चाहेको थिइनँ, तर साँच्चै मेरो दिदी बहिनीहरू, मेरो साथीहरू कि त पर्सनालिटीहरूले नै यताउता सबै राम्रो देख्ने क्या।
सुस्ताइरहन्छु म शान्ति चयन। झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै कथा, ढुक्क छ यो वातावरणको ममता। पाखामा फुल रातो जङ्गली धुप, हावा चञ्चल छ यो संसारको गैलानो गुराँसोमा एक गीत, जीवनको मिठास भराउँछु म बित। झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छु कुनै कथा।
एक लट ड्रोन उडाएर चटपटे खाएर चलेको हामी जिम। मैले यसरी गाडी सना न न न न कुदाउनु यार। गाइज, यो कत्रो हो, फर्स्ट टाइम देखेको यत्रो बनाना। तपाईँहरू के भन्नुहुन्छ, कोला भन्नुहुन्छ कि केरा भन्नुहुन्छ? आम्बो, यो त कत्रो क्या, एक हात, ओइ आधी हात रहेछ ब्रो। सुभाष, तिम्रो घरमा फलेको हो कि कहाँ हो यो?
चोकमा बेच्ने।
100 रुपियाँको हो?
200 रुपियाँ दर्जन हो।
200 रुपियाँ दर्जन हो। एक दर्जनमा यत्रो सोच्नु न, बोक्नु पनि सक्दिनँ होला। यो कत्रो हो। अब यो खाएर उयो गर्नु, जिम गर्नु कि खाइसके पछाडि? ए, जिम गरिसकेपछि।
खाएर गर्दा।
होइन होइन, टन्नै छ, हामी ओभर टन्न भएको छ यहाँ। अब यो चाहिँ जिम गरिसके पछाडि ल गाइस, यसले त एक हान्यो भने पनि टाउकै फुट्छ जस्तै छ। कत्रो हौ, देखेको थियौ आशिका तिमीले यत्रो? अह, कत्रो यार।
थम्बनेल।
थम्बनेल क्या?
कस्तो हो त यार?
ल गर्नु ने, गर्नु गर्नु।
छुरीहरू।
अनि सबजना ओइ पुग्छ होला यार सबलाई यो क्या बनानाले।
पुग्छ।
पुग्छ, एकजनाले मात्रै त सक्दैन होला।
एकजनामा ऊ छोटेले मात्रै सक्छ।
गाइस, अब चाहिँ हामी बनाना सनाना सबै खाएर चाहिँ अब आमा, जिम त प्याक छ त यार। यो टाइममा त प्याक नहुनु पर्ने त हौ, झन् त्यही भएर यत्रो बसेर आएको। ओ, क्या प्याक छ त? आज त म त पेटको गर्नु पऱ्यो हौ। अम्बो, निस्किन आँटेको होला। ल अब गरे पछाडि भेटौँ ल गाइस। किनभने जिम गर्दाखेरि चाहिँ अब अलिकति डिस्टर्ब हुन्छ नि त, अनि फोन सोन चलाउँदिनँ क्या म। भर्खर एक सेट हान्दै थिएँ, यहाँ को आइपुग्नु भयो हाम्रो?
हेलो हेलो।
हेलो, कहाँ हराएको भाइ तिमी?
आज त कामले गर्दा हौ।
अनि कहिलेदेखि आउने हो? गाइस, अस्ति चाहिँ हामी अब उता डिनरहरू गर्नु जाँदा कतिजनाले विशेष पनि सम्झिनु भएको थियो होला होइन? विशेष चाहिँ 10 दिन, 10-12 दिनै काठमाडौँ बस्यो है। कति दिन बस्यौ?
एक हप्ता।
म त 10-12 दिनै भयो जस्तो लाग्यो त नि।
अब चाहिँ 10-12, जिममा आएको चाहिँ 10-12 दिन भयो।
जिम नआएको त 10-12 दिनै भयो, ऊ काठमाडौँमा चाहिँ एक हप्ता बसेछ। अनि तिम्रो वेट जोखुम त आउँदा।
वेट त उति नै छ हौ।
बढेन हौ?
अह।
वाइल्ड खाइरहेको थियो त काठमाडौँमा त।
काठमाडौँमा वाइल्ड खाइयो।
तिम्रो नयाँ ट्याटु देखाइदेऊ त।
तपाईँ एकदम धेरै टाढा जानुभएको थियो क्या हो?
उसको नयाँ ट्याटु, मम्मीको नाम, बाबाको नाम, भेरी मिनिङफुल। यता त पनि हान, हल्का ग्याप उयो भएछ।
हान्नु पर्ने छ हौ।
हान्ने हो?
हान्ने हो।
हल्का उयो भएछ क्या, हल्का खाली खाली देखिरहेको छ। अब त्यस्तो ट्याटुमा उयो नभए हल्का त हेर्दा त थाहा हुन्छ नि त।
यस।
अम्बो, भोलिदेखि आऊ है जिम।
भोलिदेखि आउँछु फेरि।
लास्टै भयो।
भेट्न मात्र यस्तो निस्किनु पऱ्यो।
यत्तिकै चाहिँ हुनु पऱ्यो नि त, भेट्नको लागि भए पनि आउनु पऱ्यो है। सम्झेनौ अन्त दिदीहरूलाई?
नसम्झेको, फोन गर्थेँ दिदी।
अँ, तर कति भाइले पनि मिस गरिराखेको थियो, मलाई याद छ।
टेक्स्ट पनि गरेर हुन्थेँ म, फोन पनि तपाईँलाई गरेर।
थाहा छ मलाई। यत्तिकै त मिस गर्नु पऱ्यो नि त। अब म घर गएपछि यस्तै मिस गर्नु ल। गर्छ, मलाई थाहा छ।
अघि झापा गएको
तिमीले इन्स्टामा एकदम लभ रियाक्ट गरिरहेको हुन्छ, मलाई याद छ।
म हेरेर हुन्थेँ क्या, त्यहाँ म मिस भइरहेको छु जस्तो फिल हुन्थ्यो।
हो त नि, सबैजना हुन्थ्यो। केही छैन, अब भोलिदेखि खुरु खुरु आऊ ल।
भोलिदेखि आउँछु।
मिस नगर है प्लिज। कस्तो दामी भइरहेको थियो तिम्रो, आफ्नै चेन्जेस पाइरहेको थियौ नि होइन, त्यही भएर चाहिँ मिस नगर क्या।
आज नि उता झापा जाँदाखेरि सम्झिरहेको छु, तर हामी गएकै ठाउँ गएको थियौँ क्या म।
ए हो?
त्यतिखेर त्यही भएर कल गरेको थिएँ क्या।
ए हो, त्यति बेला म कहाँ थिएँ दिउँसो?
खोइ, त्यहाँनिर नेटवर्कै नदेखेर अनि
ए म ऊ हाङको गाडी वास हुँदै थियो, त्यहाँ हामी थियौँ।
हाङ छ?
हाङ अहिले आउनुहुन्छ, बास्केटबल खेल्न जानुभएको छ। ल भोलिदेखि आउने त्यहाँ ल।
भोलिदेखि आउँछु म।
सधैँ।
सधैँ।
डाइट पनि पेल्नु पर्यो। No junk food, only gym, only fitness. No way today to work out. विशाल दा, बाँकी छ? हजुर, बाँकी छ अझै? अल्छी सारी आउनुहुन्छ अनि। हिजो लेट गर्नुभयो। अन्त म एकछिन क्याफे जान्छु। हजुर त उयोमा आउनु होला स्कुटरमा। विशेष आएर पनि गयो कि माथि छ कि?
म आउँदा गाडी थियो क्या।
अँ, आएको थियो। गाइस, यहाँ म ठ्याक्कै क्याफेमा आइपुगेको थिएँ होइन, उहाँहरू चाहिँ सिक्किम जोरथाङबाट हुनुहुँदो रहेछ।
हेलो,
अनि यस, हजुरको नाम?
हामी हेलो, जोरथाङबाट।
पानी लाँदै।
हजुर हजुर।
आउनुहोस् बहिनी, बहिनीको एकदमै हामी चाहिँ फ्यान है।
हजुर।
बहिनीको कन्टेन्ट हेरेर हामी त एकदमै हाम्रो दिन नै तपाईँकैबाट स्टार्ट हुन्छ बहिनी होइन जहिले
अब नि, thank you so much, thank you, धन्यवाद।
तपाईँको एकदमै आफ्नै फ्यामिली जस्तै लाग्यो मलाई।
कस्तो खुसी लाग्यो। हजुर हजुर हजुर
अहिले तपाईँलाई देखेँ नि यहाँबाट देख्दा चाहिँ नि मलाई चाहिँ नि अब टाढै लागेन क्या हौ तपाईँको त्यस्तै हो।
हजुर, त्यो सधैँ भेटिराख्ने भए देखिराखेको जस्तो हुन्छ नि।
तर होइन, तपाईँ त्यो भिडियोमा हेर्छु नि, त्यो बेला चाहिँ कति राम्री, कति कति दामी
गाइस लु, म एकदम पसिनै पसिना भएर आउँदा पनि यस्तो तारिफ गर्नुभएको छ दिदीले।
एकदमै राम्री।
Thank you so much, thank you.
अनि मेरो चाहिँ तपाईँहरू दुईजना हाङलाको बन्ड चाहिँ एकदमै राम्रो।
हजुर हजुर, thank you.
एकजना मेरो बहिनी छ कि उता आशु भन्ने, उसले त झन् यति साह्रो रेगुलर हेर्छ तपाईँ दुईजनाको बन्डिङ क्या हौ, फ्रेन्डसिपको बन्डिङ एकदमै मनपर्छ बहिनी।
हजुर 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 हजुर, thank you, thank you so much.
यसरी नै बस्नु, यसरी नै ब्लग गर्नु, हामी सपोर्ट गर्छौँ हो।
हजुर हजुर,
सिक्किम आउँदाखेरि हामीलाई कल गर्नुहोस् है।
हस् हस् स्योर। म सिक्किम अहिले होइन, तर अलिकति पछि चाहिँ फेरि आउँछु होला। म माथि गान्तोकहरू साइड चाहिँ गएको छु कि, अन्त दुईचोटि जति आउँदाखेरि म जस्ट भ्लगमा उयो गर्छु नि।
आउनु नि, हामी घुमाइदिन्छौँ, हामी गाडीहरू जम्मै एभाइलेबल गरिदिन्छौँ, आउनुहोस् ल।
हुन्छ। यति भन्नु त एकदम मेरो लागि त एकदमै ठुलो कुरा हो।
आउनुहोस् एकदमै, हामी जति सक्ने हामी गरिदिन्छौँ नि ल।
हस् हस्, स्योर स्योर, हुन्छ। हामी पनि आज त बास्केटबल खेलेर घर सधैँ हामी जिम पछाडि हुन्थ्यौँ कि, आज बास्केटबल खेल्न जानुभएको थियो।
आउनुहुन्छ? म चाहिँ यता के भन्छ जन भाइको कन्सर्ट चाहिँ नि म अब हामी त अलिकति एज भएको होइन, जेन्जी नै मन पराउँछ होइन, तर म चाहिँ हाङले गर्दा हेर्छु।
हजुर हजुर,
म दुईजनाको उयो चाहिँ मनपर्छ, बन्ड मनपर्छ, पुरा मनपर्छ।
म बन्डिङ। हजुर, हाम्रो त ओभरै जोस हुन्छ नि, कतिजना हजुर हात दुखिसकेर तर गरिदिनु ल।
होइन होइन, ठिकै छ।
ए हामी चाहिँ हाम्रो म चाहिँ त्यो हाम्रो फ्रेन्डसिप अब हामीलाई नै पनि थाहा छ नि त, एकदम प्योर छ क्या।
ए आमालाई पनि याद गर्दै थिएँ मैले, कहाँ बहिनीको त झापा झापा है, गर्मी पुरै छ भने।
हुन्छ, मेरो झापा हो। हजुर हजुर हजुर, पुरै लास्टै यहाँ त कति शीतल शीतल कि, झापामा त वार गर्मी छ। अब जान्छु एक दुई दिनमा, धेरै भनेको हप्ता दिन बस्छु। मेरो त्यो मेकअप क्लास पनि अलिअलि जोइन गरेको कि, अनि त्यो सकेर चाहिँ गइहाल्छु।
हुन्छ, छोरा जस्तै गर्छ घरमा जम्मै हो, छोरी मात्रै भएको घर जस्तो छ, घरहरू पनि एकदमै राम्रो हो।
हजुर,
हामी त एकदमै हेर्छौँ
मैले थाहा पाइसकेँ एकदमै त्यो हुन्छ नि गाइज, मैले जहिले पनि भन्छु नि, रेगुलर भ्युवर र कहिले कहिले सोसियल मिडियामा देख्नुभएको यसरी भेट्यो भने छुट्टै क्रिस्टल क्लियर थाहा हुन्छ क्या। उहाँहरूले हजुरहरूले अब रेगुलरली हेर्नुहुन्छ, फलो गर्नुहुन्छ भनेर चाहिँ ठ्याक्कै थाहा हुन्छ।
उयो बहिनी दुःख हुँदा हामीलाई पनि दुःख लाग्छ हो, खुसी हुँदा चाहिँ हामी पनि खुसी हुन्छ क्या। वान time तपाईँको एकदमै डिफिकल्ट टाइम भयो, हामी त्यसमा पनि एकदमै हामी पनि एकदमै दुःख भयौँ होइन।
Really, thank हजुर हजुर हजुर, लास्टै।
एउटा अब बहिनी कति छिटो ग्रो अप भयो होइन,
हजुर हजुर, यस्तो हो लाइफमा अप्स एन्ड डाउन्स, दुःख सुख भन्ने भइरहेको छ, तर एउटै कुरामा स्टक भइराख्नु पनि भएन नि त।
त्यो चाहिँ एक्सेप्ट गर्नु। इन्सपिरेसन बहिनीले हेर्छौँ कि हामी पुरा इन्सपायर, एकदमै inspiration ल जा भेट्नु आज मनु डरलाग्दो फ्यान, उसले गर्दा एकदम अब हामी एकदमै रिक्वेस्ट गरेर क्या।
Thank you so much, thank you. हुन्छ। उहाँ चाहिँ हेलो। ए हजुर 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 हजुर, हेलो, नमस्ते।
यो चाहिँ बहिनी, हेलो नमस्ते,
कस्तो खुसी लाग्यो सबैजनालाई भेटेर।
कति राम्री है सिसी
लाज लागेर मर्छु म त।
त्यस्तो साह्रो पनि होइन। अब कहिले फर्किनुहुन्छ?
हामी भोलि फर्किन्छ नि, हामी बिजनेसको लागि आएको कि
भोलि फर्किहाल्नुहुन्छ? ए हजुर हजुर। अब यहाँ चाहिँ कहाँ बस्नु भएको छ?
अहिले हामी होटल लिएर बसेको छौँ कि
होटल उयोमा के भन्छ, कुन होटल भन्छ, होटल होइन, उयो त्यो भानुचोककोमा।
हामी।
ए ओके ओके, जोस् त्यतैतिर। ए जोस्, रमाइलो लाग्यो।
तर धरान एकदमै रमाइलो लाग्यो, एकदमै निट एन्ड क्लिन, राम्रो।
कति रमाइलो छ झन्, साथीभाइ रमाइलो भयो भने यसै रमाइलो।
हजुर, अनि big congratulation for your achievement है, नयाँ है।
Thank you so much दिदी, thank you, thank you so much.
है,
कस्तो खुसी लाग्यो। हुन्छ, के भयो?
अचिभ राम्रो राम्रो गर्दैछ है। हेरेर यस्तो डिफिकल्ट टाइममा पनि त त्यहाँबाट ग्रो भएर क्या हो।
हजुर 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 हजुर, हुन्छ दिदी, thank you so much.
हामी भ्लग, तपाईँको भ्लगबाट सबै चिन्छौँ कि, तर अब हजुर हजुर, उहाँ हुनुहुन्छ यहाँ, उहाँ यहाँ क्याफेको म्यानेजर हुनुहुन्छ।
सबैजनालाई हजुर, आयुष ब्रोहरू हजुर सबै म्यानेजर हजुर हजुर हुन्छ।
हजुर, सिइओ है। हुन्छ हुन्छ, तपाईँ हुन्छ, by.
Thank you so much, thank you, bye bye.
Sikkim आउँदा चाहिँ यसो याद गर्नुहोस् न।
हुन्छ हुन्छ, म कि अब एक्ज्याक्ट भन्नु त सक्दिनँ कहिले कहाँ भनेर, तर जस अलिक अगाडिबाटै सिक्किम आउँदैछु भनेर म अपडेट गर्छु नि। हस्, हुन्छ हुन्छ, हस्, thank you so much, हस्, बाई बाई।
हुन्छ, अपडेट गर्दा चाहिँ हामी तपाईँलाई उयो गर्छौँ नि ल। हुन्छ हुन्छ हुन्छ, यहाँदेखि सानो नआउने यति ठिकै हुन्छ।
हुन्छ, हस्, ल बाई बाई बाई।
हुन्छ, बाई।
गाइज, यसरी कति खुसी लाग्छ। प्रायः जसो म अब हाम्रो नेपाल, हाम्रो पूर्व पश्चिम भइहाल्यो होइन, अनि मोस्टली चाहिँ म मेरो bless you with hot girlfriend, bomb girlfriend, अनि त्यस पछाडि प्रायः यसरी दार्जिलिङ सिक्किमहरूबाट कति म दार्जिलिङ सिक्किम जाँदा नि अम्बो यति म thank you भन्दा भन्दा ब्लस गर्दा गर्दा मक्खै परिरहेको हुन्छु।
यो चाहिँ लागि जाओस्।
फेरि अलिअलि मात्र होइन क्या, जेन्युनली यसरी हेर्नुहुन्छ क्या एक एक, कति खुसी लाग्छ। Thank you so much फेरि पनि भ्लगमा। अनि जसले पनि एकदमै जेन्युनली फलो गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। अब भन्नुभयो नि तपाईँको दुःखमा हामीलाई पनि दुःख लाग्छ भनेर, साँच्चीकै मेरो दुःखमा दुःख लाग्ने, सुखमा सुख खुसी हुनुहुने, मलाई कति मैले मान्छे कमाएको देखेर नि मलाई कति खुसी लाग्छ। Thank you so much. अब फेरि बडे दादाले माथि फिस खानु जाउँ भनेर भन्नुहुँदैछ, जानु गाडीमा खाएर आऊँ अलिकति। Okay, good morning or good afternoon or maybe good evening, जे जस्तो भए पनि यो भ्लग चाहिँ आजको आजै आउँछ। Welcome to the continuation. गर्नु जानु, फिस खानु जानु भनेर भन्यो नि, सनिताले भ्लग गर्नुभएको छ। अब एउटै हामी प्रायः जस्तो एउटै खिची पनि राखेको हुँदैनौँ, डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। सन्दीप दाजुकोमा हेर्नु होला। And actually very sad, so sad, so sad होइन। पोर्चुगल फ्यानहरू अब लाइक ओभर सपोर्ट गरिराख्नु भएको थियो नि त, अनि हजुरहरू पनि कतिजना हुनुहुन्छ होला। म चाहिँ मेरो दाजुभाइहरूको कुरा गर्छु, अब एकदम क्लोजली देखिरहेको छु नि त क्या। अनि हामी, म भन्छु ल अलिकति, आज अलिकति मेरो यो टक सोमा एकछिन बस्नु है, टक सो अरे क्लके। अनि हामी डिनर गर्नु गयौँ, त्यस पछाडि सन्ध्या त्यहाँ भ्लग गर्नुभएको छ, त्यहाँ हेर्नु होला। अनि त्यस पछाडि हामी चार्ज गर्नु गयौँ, बडे दादाको गाडी चार्ज गर्नु गयौँ। त्यस पछाडि म चाहिँ घर आएँ। अनि दाजुभाइहरू चाहिँ कबिन ब्रोकोमा म्याच हेर्नु जानुभएको थियो होइन। अन्त उहाँहरू सबैजना पोर्चुगल फ्यान, त्यसमा अर्जेन्टिना फ्यान हाम्रो सर्वो, हाम्रो छोटु मात्र गएको होला होइन। अनि यताउता थियो, अनि सबैजनाको नोट्सहरू देखेको थिएँ बिहान होइन। यस्तो हार्ट ब्रेक प्लस हजुरहरू, अब हजुरहरूलाई पनि त्यस्तै भइरहेको होला, अनि एकदम स्याड भइरहेको देख्थेँ। म त सुतेँ, मरेको जसरी नै सुतेँ, म त 11 घन्टा म सुतेँ होइन। अनि एक्चुली एकदम स्याड हुनुहुन्छ नि, भ्लग गएर हेर्नु होला मेरो दाजुको, मैले के भन्दा भन्दा सबै जे होस् अलिकति डिटेलमा भने। एन्ड अहिले चाहिँ I did something glamorous. Guess what, guess what I did, guess. Laundry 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 गरेर बसेको, त्यो पनि म्याक्सी लगाएर हेर्नु न। Oh my god, I look like Victoria सिक्रेटको model रे क्या। ओ my God, सुसिङ पनि घरिघरि यस्तो ऱ्यान्डम बोल्छस्, यस्तो ऱ्यान्डम बोल्छस्, के के बोल्छस् तँलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ, सबै कुरा मलाई थाहा हुन्छ कि, तर एकदमै बोल्दा बोल्दै नहुने नहुने तिमीहरू टिकटकमा काटेर हाल भन्दैन नि, तिमीहरूको जसले टिकटकमा काटेर हाल्छ नि होइन, अन्डी मन्डी चन्डी तिमीहरूको एकदम चकमा पिलाओस्। अहिले लुगा धोएर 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 चाहिँ मेरो सेतो लुगाहरू टन्नै थियो होइन, त्यो एकछिन एकछिन धोए पनि एकछिन, म थाहा छ त हजुरहरूलाई मेरो बानी, एकछिन एकछिन लगाए पछाडि म त्यो धोइहाल्दिनँ, राख्छु क्या। अनि अस्ति स्याटरडेदेखिको थियो, अनि धोएँ, अनि उहाँ छ, अब सुकाउनु जानुपर्ने हुन्छ होइन। अनि मलाई कहिले कहिले चाहिँ नि, कहिले कहिले भन्दा पनि प्रायः जसो मलाई लुगा धुनु अल्छी लाग्छ। म अल्छिनी नै छु, एक नम्बरको अल्छिनी नै छु। मलाई लुगा धुनु भने पछाडि मन नै पर्दैन। तर घरिघरि चाहिँ यस्तो हुन्छ कि आज मैले आधी मात्र लुगा धोएको कि धुँदा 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 मजा आयो क्या। अनि म त त्यो क्राइम सिनहरू त मेरो लुगा धुँदा सुन्ने भनेको यो क्राइम सिनहरूको हो क्या। अनि त्यस पछाडि त्यो सुन्दै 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 त कस्तो मजा आयो, लुगा त धुँदा धुँदा सक्यो। अनि फेरि आधी बाँकी रहेको नि फेरि निकालेर अनि धोएँ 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 भन्दै थिएँ। मलाई एकदम लुगा धुनु मन पर्दैन होइन, मेरो यो के अरे स्टोरेज नै फुल भएछ। अनि क्राइम सिनहरू हेर्दै हेर्दै चाहिँ म गरेँ क्या, गरिराखेँ गरिराखेँ, लुगा धुँदै थिएँ, मजा आयो। त्यस पछाडि यसो हेर्छु अझै मजा आइरहेको छ, लुगै धुनुपर्ने मार्नुपर्ने सक्यो। अनि फेरि आधी पनि लिएर आएर माडेर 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 माथि पखालेर तल पखालेर लिएर यहाँ रेडी छ। अब सुकाउनु जाउँ है त। हस् हस् भन्नुहोस्, हस् भन्नुहोस् न। यहाँ हेर्नु न, मैले धोएर ल्याएको लुगा यहाँ छ अनि यहाँ छ दुईवटा। यो कलर सर्ने र नसर्ने भयो। ओ फ्युचर लाउरेहरू कुद्दैछ है। कुद्नु पऱ्यो यतिको चाहिँ। ल ल भविष्यमा राम्रोसँग लाउरे बनाए केटा हो। अनि त्यस पछाडि आफ्नो सपना, बाबुआमाको सपना, परिवारको सपना पुरा गर, कमाऊ, बिहा गर, रमाऊ, बस। को भाइहरू हो कुन्नी। एउटा fact about our Nepali society के हो थाहा छ? अर मेबी मलाई मात्रै त्यस्तो लागेको पनि हुनसक्छ होइन। पहिला पहिला खै मलाई त त्यस्तै लाग्थ्यो क्या, अझ अहिले भन्दा पनि पहिला हाम्रो नेपाली सोसाइटीमा लौरे भनिसके पछाडि नि यस्तो डेन्जर प्रायोरिटी दिने जस्तो लाग्थ्यो मलाई कि अब अझै पनि त्यस्तो छ कि मलाई थाहा छैन होइन। लौरे भनिसक्दा झन् कति त्यो हुन्छ नि, कति त मैले देखेको पनि छु क्या, खुद छोरी एकदम दिन राजी हुने अरू केटीहरू पनि हुन्छ नि लौरे भनेपछि आँखा चिम्लेर हाम फालेर जाने, सबै होइन है, मैले कतिजना देखेको पनि छु। प्लस अब पहिलाकोमा चाहिँ त्यस्तो थियो होइन, अब अहिले अब अकर्डिङ टु टाइम त्यो अब मान्छेको अलिकति माइन्डसेट चेन्ज हुँदै गयो कि के हो कि कस्तो। फेरि नो डिसरेस्पेक्ट टु लौरे, मेरो पनि होल फ्यामिली नै कोपा मामाहरू बाजेहरूदेखि लिनु भएर even my biological father was Laure. पहिला पहिला चाहिँ कति त्यसरी देख्थेँ ओर्थेँ सुन्थेँ होइन, कि अहिले चाहिँ के कस्तो छ, को कोलाई लाउरे मनपर्छ हौ लु भनौँ त, गेस गरौँ त, ए कमेन्टमा भन्नु त। अनि मलाई कमेन्टहरूमा भनिराख्नुहुन्छ अब चाहिँ युके लाउरे हेर्नुपर्छ है हदसहरू भन्नुहुन्छ, प्लिज नमस्ते है, मलाई चाहिँ नभन्नु त्यस्तो चाहिँ, कसम भनेको। I don't know why, आफ्नो आफ्नो हुन्छ होइन त्यस्तो। अब कुनै पनि कसैको अब कतिजना लाउरे अङ्कलहरू नै पनि हेर्नुहुँदैछ होला, कतिजना लाउरे बाजेहरू पनि हेर्नुहुँदैछ होला। हामी एकदमै प्राउड हो हजुरहरूको जागिर, हजुर सबै मलाई भन्नु त जान्दिनँ, तर पनि हुन्छ नि अब लाउरे मन नै पर्दैन भन्यो भने फेरि अब जे मन पर्दैन भाग्यमा त्यही लेखेको हुन्छ अरे होइन। मन पर्दैन भन्नु पनि खोजेको होइन, तर मलाई त्यस्तो केही इन्ट्रेस्टै छैन कि। अस्ति टिकटकमा पो अब चाहिँ हाम्रो बहिनीले लाउरे हेर्नुपर्छ, अरे किन हेर्नु, म त हेर्दिनँ, म त जाँदिनँ, म त बिहा गर्दिनँ त्यस्तो है। म चाहिँ पहिला पहिला त झन् मा कसम कति देख्थेँ क्या, मैले सुन्थेँ पनि, मेरो साथीहरूले पनि ओइ हेर्न हाम्रो घरमा त लौरे भन्नु बित्तिकै लौरे हेर्नु आयो माग्नु आयो भन्नु बित्तिकै दिन्छ, बिहे गरेर पठाउँछ त्यस्तोहरू भन्थ्यो क्या। अनि म त छक्कै नै पर्थेँ यार, त्यस्तो त होइन होला हौ। लुगा यहाँ सुकाउँदै एक्लै बोल्दै लुगा सुकाउँदै उल्टोबाट सुकाउनुपर्छ भन्छ, खिया लाग्छ, खिया अरे लुगामा खिया लाग्दैन हौ सिजलिङ रोहिणी, उयो हुन्छ अरे के मक्किन्छहरू भन्छ। ए मक्किरहोस् होइन, म त यत्तिकै सुकाइदिन्छु। I hate washing clothes. अझ यो सुकाउनु ओर्नु त ठिकै छ, अझ उठाएर पट्याउनु म त। तर होइन कि कहिले कहिले नि होइन हाम्रो लाइफमा केही यस्तो प्लान पनि हुँदैन, एकदम यस्तो एडभेन्चर पनि हुँदैन, बिग प्लान्स पनि हुँदैन, बट then यसरी सिम्पल लाइफ हुन्छ नि, नर्मल डे टु डे लाइफमा यो जे जे गरिँदैछ नि होइन, मजा पनि आउँछ नि थाहा छ। हजुरहरू इभन त भ्लग नबनाउनु अरे होइन, तर आफै एउटा कुरा याद गर्नु होइन, त्यो के के कामहरू गरेको अब कहीँ पोस्ट गर्नुपर्छ भन्ने छैन कि। म एउटा कुरा सिकाउँछु ल, तपाईँ यस्तो आफ्नो लाइफको कुराहरू यसरी डकुमेन्ट गर्नु, हल्का ब्याकग्राउन्डमा म्युजिकहरू एड गरेर त्यो क्लिपहरूलाई जोडेर हेर्नु कि कस्तो ब्युटिफुल देख्छ क्या, राम्रो देख्छ क्या। त्यो हामीलाई लाग्छ कि हामीले डे टु डे लाइफमा केही नै गरिराखेको छैन है, अल्छी लाग्दो बोरिङ लाइफ भन्ने जस्तो लाग्छ कि, तर त्यस्तो हुँदैन। सागपातहरू उखेलेको, बारीतिर गएको कामहरू सबै डकुमेन्ट गरेर वा पोस्ट गर्नुभयो भने त झनै दामी होइन। Everything is content for you. अब म चाहिँ अब त्यस्तो लागि भागदौड गर्दिनँ नि त। कति मेसेजहरू पनि आइरहेको हुन्छ, अलिकति पोस्ट समथिङ डिफ्रेन्ट, अब एउटै कुरा भइरहेको छ त्यस्तो भनेर। तर म त्यो कुरामा त मान्दिनँ नि, टेर्दिनँ क्या। यो कुरामा चाहिँ अटेरी नै छु, किन भन्दाखेरि म त कन्टेन्टको लागि त्यसरी नै अब लाइफमा जे डे टु डे लाइफमा जे चलिरहेको छ त्यही नै पोस्ट गर्ने हो नि त। त्यसो गर्दा इजी पनि हुन्छ। अनि ला फक ब्रो, मेरो यो लुगा बिग्रियो क्या। गड, यो त कलर पठाउनै पर्छ यार, के को लाग्यो यार, झन् म कलर नसरोस् भनेर यस्तो। अब मलाई रिस उठ्यो। यत्तिकै यार, मैले फोटो भिडियो पनि खिचेको छुइनँ हौ यो लुगामा त। त्यो पठाएर आउँछु ल एकछिन ल। गएन नि राम्रोसँग, यो अलिअलि देखिरहेको छ। यो सुक्दासम्म जाँदैन कि भन्नु न। यो कि यस्तो वाइट लुगाहरूमा नि कलर लागेको केले जान्छ भनेर। सेतो लुगामा चाहिँ दाग जहिले, म कस्तो त्यही भएर झन् छुट्याएर धोएको के को लाग्यो लाग्यो यार। यी देखिँदैछ नि अलिअलि। अब भन्नु कि प्लिज मलाई, जसले एकदम जेन्युनली हेर्दै हुन्छ नछुटाइकन मलाई एकदम ह्याकहरू खोजेर भए पनि भन्नु यो कलर केले जान्छ, म पठाउँछु, नत्र भए फेरि यस्तै लुगा मलाई अर्को चाहियो। देखिन्छ होला नि त। अनि कस्तो रसिस्मिङ रोहिणी तेरो बेहोरा त, यस्तो त नगर्नु। अस्ति भर्खर एक दिन मात्र लगाएको लुगा हो त्यो, बरु मैले यो पोहोरबाट लगाएको। तपाईँहरूले भन्नुहुन्छ नि सिस्मिङ रोहिणीले थ्रिफ्ट गरिहाल्छ लुगा भनेर, च्यात्तिन्जेल लगाउँछु। तर इभेन्टहरूको त अब त्यस्तै हो, नत्र लुगा च्यात्तिन्जेल लगाउँछु यो। अनि टप फ्रम, टप फ्रम भनेर सोध्नु हुँदै थियो। अच्छा, अहिले तर के अरे उयसमा पनि उयो के अरे उयसको पनि रहेछ हौ, यसको सेट नै पनि देख्दै थिएँ कि, तर अर्कै कलरमा। उयो पनि गर्दिनँ, उल्टो पनि बनाउँदिनँ। उल्टो बनाएर नसुकाएर कतिजनालाई एङ्जाइटी भइसक्यो होला। अनि अर्को यो हाफ प्यान्ट छ नि, यो ब्ल्याक कलरको हाफ प्यान्ट यति कम्फोर्टेबल छ, यति कम्फोर्टेबल छ होइन। मैले भुटान जाँदाखेरि किनेको हो यो, कति कम्फोर्टेबल क्या। अब न उयो हुन्छ, पानी त चुहाएर मात्रै सुकाउनु पर्थ्यो, क्यामेरासँग अप्ठ्यारो भयो क्या। यो यस्तो निचारी पठाउँछु अनि सुकाउँछु ल। यहाँ राखौँ न हौ, देखिन्छु म, देखिँदिनँ होला नि, देखिँदिनँ होला हौ। मोबाइल चाहिँ झरेछ भने मोबाइल त झर्दैन होला नि। मोबाइलमा फोन हान तिनका तिन। भुटानमा किनेको हाफ प्यान्ट है, भुटानमा किनेको हाफ प्यान्ट, त्यो पनि कस्तो सस्तोमा पो किनेको त। कस्तो दामी छ हौ यो त। यो चाहिँ उल्टो पारेर यसरी गरिदिन्छु ल। Extra small, established in 1999 अरे। आम्मामामा, मेरै उमेरको भएछ त हौ अनि यो हाफ प्यान्ट। लु लु जा। ला, क्लिपहरू ल्याउनु बिर्सेछु। देखिँदैछु म? गाइज, मैले आफै च्याटजिपिटीलाई सोधेँ कि यो के अरे धोएर के अरे भिजाएर राख्नु अरे, म त्यो पनि गर्छु होइन, सर्फमा भिजाएर राख्छु राख्छु राख्छु, अनि भरेतिर म उयो गरेर सुकाइदिन्छु। अनि आजको भ्लग पनि म यहीँ एन्ड गर्छु। के कति भयो, छोटो मिठो भयो होला, हेर्नुभयो होला। अब आफ्टर this चाहिँ म एज युजल जिम नै जान्छु। मेकअप क्लास पनि गएको छुइनँ, किन भन्दाखेरि नुङखिन नाना काठमाडौँ जानुभएको छ। अनि दिप्सी दिदीले भन्नुभयो सँगै आउनु ल, म सँगै सिकाउँछु भनेर भन्नुभयो। अनि अब नुङखिन नानालाई पर्खिरहेको छु, किन अब एक्लै एक्लै गएर पनि गर्नु होइन। भोलि आउनुहुन्छ होला, भोलि आउनुभयो भने म जान्छु, भोलि आउनु भएन भने पनि भोलि चाहिँ जान्छु नै। हिजो पनि क्लास गएन, आज पनि क्लास गएन नि त। अनि त्यही भएर अब 2-3 दिनमा सकिहाल्छ, त्यस पछाडि त घर चलिदिन्छु। I'm gonna miss everything from Dharan and I know हजुरहरूले पनि एकदमै मिस गर्नुहुन्छ हजुर भनेर। तर केही छैन, 2-3 घन्टाको बाटो त कति नै विदेशै गएको जस्तो, तर यहाँ सधैँ युज टु भएर त्यस्तो भएको हो क्या। एक दुई दिन अब कता कता कुदिन्छ हेर्नु होला। मलाई तर म घर धेरै बस्दिनँ, जे होस् घरमा पनि मम्मी बाबालाई धेरै सोधिराख्नु भएको छ, सानीहरूलाई पनि धेरै सोधिराख्नु भएको छ। गए पछाडि हेर्नुहुन्छ, त्यस पछाडि एक दुई दिनमा म चलिदिइहाल्छु। तर जहाँ गए पनि म एकदम ब्युटिफुल ठाउँमा जान्छु, त्यसको लागि चाहिँ स्टे ट्युन। अनि आजको भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, चिया होला होला, बाई।